ट्युसन जान ढिला भइसक्यो।
मेरो रबर कहाँ गएछ? ओए, यो त मेरो रबर होइन, यता ले।
दिदी, मसँग कपालमा बाँध्ने लबर नै छैन। एकछिन तपाईँको लबर दिनु न मलाई, म ट्युसनबाट आउने बित्तिकै तपाईँलाई खोलेर दिइहाल्छु नि।
चुप लाग, ले भनेको सुन्दिनस्, छिटो ले। अरे तैँले मलाई नटेरी क्या हो? मामु, ए मामु, छिटो आउनु त, यहाँ कहाँ आउनु त तपाईँ?
के भयो छोरी, किन कराएको?
हेर्नु न मामु, यसले मेरो रबर लैछ।
मेरो छोरीको लबरले किन लगाएको तैँले? खोल भने छिटो। ले ले न ले, खैले म बाँधिदिन्छु। अनि त कहाँ जाने ठिक परिएको ब्याग स्याग भेटेर कहाँ जाने त?
मामु, म ट्युसन जान आँटेको।
ट्युसन स्युसन जानु पर्दैन, घरमा बसेर काम गर्ने। आज मलाई सन्चो छैन, मलाई एकदमै गाह्रो भएको छ, बुझिस्?
मामु, मेरो एक्जाम आइसक्यो, फेरि म ट्युसन र स्कुल गएन भने त फेरि म एक्जाममा फेल हुन्छु त।
तैँले पढेर नि के नै गर्न सक्छस् र? मेरो छोरी भन्दा भुस्कुल छस्, जान्ने छैनस्। त फेल भयो नि पास भयो नि मलाई मतलब छैन, घरको काम गर्ने खुरुखुरु।
मामु, म जान्ने छुइनँ, म भुस्कुल छु, मलाई केही पनि आउँदैन हो, त्यही भएर त म स्कुल ट्युसन पढ्न जान्छु भनेको त। ल ल, अब म जान्छु ल।
मामुले भनेको सुनिनस् तैँले?
तपाईँहरू जेसुकै भन्नु, म चाहिँ गएको ट्युसन पढ्न।
त मम्मीले भनेको मान्दिनस्?
ल ल ल भयो, छोड्देऊ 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 न, छोड्देऊ ल, छोड्देऊ ल ल भयो भने भयो, छोड्देऊ छोड्देऊ छोड्देऊ। थाहा पाइस् नि कस्तो हुँदो रहेछ भनेको काम नटेर्दाखेरि। खुरुक्क गएर काम गर्ने, नभएदेखि मेरो छोरीले भुताल भुताल तेरो एउटै कपाल नराख्ला टाउकोमा। जा
गइहाल।
अब छोरी पनि अब लु लुगा सुगा लाएर अब जान ठिक पर्ने ट्युसन, अनि पढेर लेखेर भोलि पर्सि डक्टर बन्नु परेन?
नै, म डाक्टर नबन्ने,
अनि के बन्ने त?
म त सिंगम पुलिस बन्ने हो, पुलिस।
ए ल ल बाबा, ल ल हुन्छ, ल लु जाऊ,
ल ल मम्मी, म ट्युसन जान रेडी पर्छु।
ल ल ल छिटो त।
पढ्न जान्छु भन्दा पनि पढ्न पनि जान दिँदैन। म नपढिकन कसरी ठुलो मान्छे हुँ? खालि काम गर काम गर मात्रै भन्छ कान्छी आमाले। आफ्नो छोरीलाई मात्रै पढ्न पठाउँछ, मलाई चाहिँ खालि काम गर।
यो दिदीको लुगा एकदमै फोहोर भएको छ, गएर धुने। तँलाई मैले यहाँ बस भनेको हो? यो धोएर घरको सिँगार गरेर भाँडाकुँडा मस्काउने।
होस् मामु।
हस् मामु होइन, खुरुक्क गइहाल्ने जा।
छोरी तिमी?
आए।
ए ल ल ल, होमवर्क गर्न बस ल छोरी, पढेर ठुलो मान्छे बन्नुपर्छ नि। पकडा।
हे म पढ्दिनँ है, घरमा पनि पढ, ट्युसनमा नि पढ, स्कुलमा नि पढ, कति पढ्नु? दिक्क लागिसक्यो। के म पढेर पागल हुनु? पढ्दा पढ्दा साइको मेन्टलै हुन आँटिसक्यो।
त्यस्तो भनेर कहाँ हुन्छ छोरी, पढ्नु परिहाल्यो नि।
मामु,
के पो तँलाई फेरि मामु भन्दै आइपुग्यो यहाँ?
मामु बिहानदेखि काम गर्दा गर्दै कस्तो थाके, मलाई खाना दिनु न, कस्तो भोक लागिरहेछ।
खाना नपाएको अन्त काली नै होस् कि क्या हो? जा त्यहाँ सामानहरू छरबिष्ट भएको होला, मिलाएर राख जा।
हस्।
रसु खाना खान जा।
हस्।
गयल।
म खाना खान जान्छु ल मामु।
जा जा खा।
भात पनि नछोपिकन राखिदिनु भएछ, खुल्लै छोडिदिनु भएछ। अब तरकारी कहाँ छ? तरकारी पनि राखिदिनु भएन छ। अब यो फुके भात त खाने होला नि। एकचोटि मामुलाई गएर सोध्छु। मामु, भात मात्रै छ, तरकारी त छैन।
तरकारी रहेन रहेछ। ए तेरो दिदीले अघि कुकुरलाई दियो होला के? जा ए फुको भात पनि माथि गएर खा।
हुन्छ।
अनि जान त किन उभिराखेको यहाँ? अलिक बिस्तारै खा, अड्केर मर्लास्।
मामु, तपाईँले मलाई किन छोडेर जानु भएको? आफ्नो आमाले जस्तो कान्छी आमाले कहिले पनि माया गर्दैन रहेछ।
अरे यो त मेरो ओछ्यानमा महारानी बनेर सुतिरहेको छ त, यसलाई मैले जानेको छु। ओए रसु, ओए, तँ मेरो ओछ्यानमा किन सुतेको? What?
म चाहिँ कहाँ सुत्नु त?
ए अझ कहाँ सुतु भन्छस्? ए यहाँ सुत यहाँ।
दिदी, तपाईँ किन खालि मसँग रिसाउनुहुन्छ अनि किन झर्केर बोल्नुहुन्छ?
मलाई झर्किन मन लाग्यो, म झर्के, यसमा तेरो के टाउको दुखायो? हँ? तैँले मैले भनेको एक प्रति पनि मानेको छैनस्। तँ धेरै डन पल्टेको छस्। तेरो कपाल सपाल भुतालेर फेरि घरबाट निकाल्दिन नपरोस् नि। तँलाई घरबाट निकालिदिन्छु अनि सारा सम्पत्ति मेरो नाममा हुन्छ, मेरो नाममा। अनि यो घरमा राजै मेरो हुन्छ, बुझिस्? अनि सुन, आइन्दादेखि मेरो बेडमा राज गरेर सुत्ने होइन, बुझिस्? अरूले बेडमा गएर सुत, जा गइहाल।
हुन्छ।
रिस उठ्या बेलामा मेरो बेडमा राज गरेर सुतिरहेको, जा।
रसु, अरे रसु उठ, यति बेला सुत्ने होइन, उठ उठ, गइहाल गइहाल, ल उठ उठ उठ, काममा जा। आफ्नो काम के के छ सुरु सुरु गरिहाल्ने, भाँडाकुँडा बेलुका के के छ कसो छ, जा है छिटो,
हस् मम्मी।
जा छिटो छिटो गरिहाल है। आमामामामा, यो केटी कसरी सुतेको? छोरी, ऐ छोरी उठ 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 छिटो, स्कुल जानुपर्छ।
ए मम्मी, एकछिन त सुताउँदैन, कति निन्द्रा डिस्टर्ब गर्नुहुन्छ यहाँ।
आमामामामा, उठ छिटो उठ, के गर्ने नडिस्टर्ब, यहाँ पढ्नु पर्दैन, होमवर्क होला तिम्रो त।
ला, मेरो त होमवर्क छ, सरले मार्नुहुन्छ मम्मी। ब्याग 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 लिएर आइदिनु न छिटो।
ऊ पल्लो बेडमा छ, लु हिँड्ने उतैतिर।
मेरो त कति धेरै होमवर्क छ, फेरि काम गर्नु कि होमवर्क गर्नु? पहिले सुरुमा होमवर्क गर्छु अनि मात्रै काम गर्छु।
छोरी पढ्दैछौ?
अँ मम्मी, पढ्दैछु।
राम्रोसँग पढ, नआएको मलाई सोध है।
हस् मम्मी।
मामु सुन्नु न, मलाई यो क्वेसनको उत्तर आएन, मलाई सिकाइदिनु न।
तँलाई सक्दिनँ म सिकाउन, गैँडाको छाला भन्दा मोटो दिमाग छ तेरो, एकचोटि भनेको दिमाग घुस्नु पर्यो नि सिकाउनको लागि त।
मम्मी, मलाई पढ्दा पढ्दा बोर भयो, एकछिन म बाहिर खेल्न गएको है।
ल ल छोरी, ल ल खैहाल्यौ, लु जाऊ।
म गएको है।
ल
मामु, म पनि बाहिर खेल्न जान्छु नि दिदीसँग।
पर्दैन जानलाई, त बाहिर खेल्न गइस् भने घरको काम चाहिँ कसले गर्छ? म सक्दिनँ। अब बाहिर गएर खेल्ने कुरा छोड्दे, म भाँडाकुँडातिर टन्नै जुठो छ, गएर मस्का जा। अब खाना खाने बेला पनि भयो, पकाएर जा।
हस्।
गइहाल गइहाल गइहाल।
अरे रसु, किन भाँडा माझेको? छोड्यो, भाँडा माझ्नु पर्दैन। खोइ मम्मी?
त्यही रुममा हुनुहुन्छ होला।
अनि मम्मीले भाँडा नमाझ्दा तिमीले भाँडा माझ्ने? अनि दिदी खोइ त?
दिदी खेल्न जानु भएको छ।
जाऊ तिमी पनि खेल्न जाऊ, खेल्न जाऊ अनि पढ्न बस्ने आएस्। जाऊ जाऊ जाऊ, अब आइन्दा भाँडा माझ्ने होइन है, पढ्ने। जाऊ। कस्तो खालको आइमे हो, बच्चालाई भाँडा माझ्न लगाएर आफू कहाँ बसेको हो? रबिना, किन रसुलाई तिमीले भाँडा माझ्न लगाएको? आफूले माझ्दा हुँदैन त्यति भाँडा?
अनि मैले मस्काउन लगाएको छु त नि। तँ आफै घरको काम गर्न खोज्छ, मैले अराउनै पर्दैन त म के गरौँ? मैले त आऊ छोरी पढ भनेकै हो, अब भाँडा मस्काउन गइछे।
रबिना, म तिमीलाई एउटा कुरो भन्छु, नरिसाउ तिमी। रबिना, तिमीलाई थाहा नै छ, मैले तिम्रो खातिर रसुको मम्मीलाई छोडिदिएँ, डिभोर्स दिएँ उसलाई मैले। बिचरी, अब रसुको तिमी र म बाहेक अरू को छ भन त? त्यसैले रबिना, तिमीले रसुलाई धेरै माया गर्नुपर्छ, उसको मम्मीको यादलाई भुलाइदिनुपर्छ तिमीले।
हे, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के? मैले मेरो छोरीलाई जति माया गर्छु नि, रसुलाई पनि त्यति नै माया गरेको छु। कहिले पनि यिनीहरू बिचमा मैले भेदभाव गरेको छैन। तपाईँ पनि सानो सानो कुरामा तपाईँ आफै रिसाउनुहुन्छ। मैले कति माया गरेको छु, कति के गरेको छु त्यो हेर्नु ओर्नु छैन। अलिकति केही गरेको देखेँ कि कान्छी आमाले त टर्चर गरी हेला गरी जस्तो गर्नुहुन्छ आफै।
ठिक छ रबिना, तिमीप्रति मेरो कुनै गुनासो छैन। तिमी रसुलाई यसरी नै माया गर है। आखिरी हाम्रो दुईटा छोरी त छ, तिनीहरूलाई पढाउनु छ, लेखाउनु छ, ठुलो मान्छे बनाउनु छ। अब यसरी बसेर त हुँदैन, मैले त काम गर्नुपर्छ। ल अहिले म जान्छु ल।
ल ल, जानु जानु।
बाबा।
हजुर, के भयो छोरी?
रसु आऊ छोरी यता आऊ। के भयो, किन नआएको? आऊ न, ल मामुसँग आऊ।
के भयो छोरी, किन तिमी निराश छौ? मम्मीले यति धेरै माया गरिरहनु भएको छ, तिमी भने टाढा टाढिन्छौ।
बाबा, मलाई 10 रुपियाँ दिनु न, म चक्लेट र कुल्फी खान्छु।
छोरी, धेरै चक्लेट खानु हुँदैन है, धेरै चक्लेट खायो भने दाँत किरा लाग्छ, अनि त्यो चिसो पनि खाने होइन नि फेरि, धेरै चिसो खायो भने टन्सिल हुन्छ। बरु म तिमीलाई 500 रुपियाँ दिन्छु हस्, यसले तिमी कपी कलम किन्नु, अन्डा किनेर खाऊ ल हस्।
हस्,
अनि म बहिनी दिदी है, दिदी कहाँ छ? उतै होला होइन, खेल्दै होला होइन, म दिदीलाई पनि पैसा दिन्छु हस्। ल बाई, म गएको है।
बाई।
पैसा ल्याए यहाँ। सुन, बाबाले सोध्यो भनेदेखि पैसा हरायो भन्ने, बुझिस्? फेरि मामुले लिए भन्लास् नि, तर त गाला साला फुटाइदिन्छु म त फेरि। जा आफ्नो काममा लागिहाल, गइहाल। अन्डा कुल्फी खाने त सम्झिने पानी छम्किने। जा न जा, आफ्नो काम गर जा, नहेर पैसालाई जा। 500 रुपियाँ दिउँ न यसलाई, 10 रुपियाँ त खोसेर राख्छु, 500 भेटाएको दिन्छु म। लु छोरी लु, आँ गर त, ल खिर खाउ छिटो, यहाँ सेलाएर डल्लो परिसक्यो।
ए मम्मी, म खान्न है, मलाई धेरै कर नगर्नु।
अब के को कर नगर्नु, थोरै खाऊ न लु, मामुको लागि ल ल ल ल ल छिटो।
म खान्न, खान्न।
गुड, अब एक गाँस है अझै, अब थोरै छ।
पुग्यो। के मम्मी कस्तो पुगिसक्यो र? मामु, मलाई पनि कस्तो भोक लाग्यो, मलाई पनि खाना दिनु न।
ए तँलाई भोक लाग्यो?
पख, तेरो लागि म खाना लिएर आउँछु, यी बस्दै गर है त।
हस्।
जा। छ्या, यो त कस्तै गनाकी, नुहाकी पनि छैनस् कि क्या हो? फोरी हुन त यो फोरीले कहाँ नुहाउँछ?
तँलाई म आज यस्तो खाना खान दिन्छु नि रसु, तैँले मसँग जिन्दगीभर खाना माग्ने आँट गर्दैनस्। जो खाने घर नगर्दैछ। अब खा खाना, कति खान्छस्।
के हेरेकी, हेर्न पाएको छैनस्?
ओइ खाना खान्छु भने किन? ल खा खा खा। कसरी पिरो हुन्छ? मैले केही त हालेको छैन, झन् त्यति राम्रो खाना ल्याइदिइराखेको छु, खा चुप लाएर। खा न खा खा।
मामु, तपाईँले सही गर्नुभयो, तपाईँको आइडियालाई त मान्नुपर्छ।
यसलाई त यसरी नै तल आउने हो। जतिखेर पनि मलाई काम आउँछ, यो दिनु न मामु, त्यो दिनु न मामु। अब मसँग मागोस् त केही कुरा।
हो मामु हो, अब माग्दिनँ त्यसले यत्रो पिरो हालिदिइसकेपछि। पानी। म त्यसको रमिता हेरेर आउँछु है मामु।
जो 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 के गर्दैछ हेरेर आऊ ल।
ल हेरेर आउँछु।
यसलाई यसरी नै तल आउने हो। उताको छोराछोरीलाई यहाँ कसले हेरचाह गरेर बस्न सक्छ हौ? आफ्नो त सकिँदैन यहाँ।
पानी। फेरि के भएछ यसलाई?